अब चाहिँ हामी हिँड्न लागेको। हामी सिस्टर सिस्टर यहीँ छौँ। हेर त, सिस्टर सिस्टर यहीँ छौँ। मम्मीहरू गइसके। ल जाऊँ अब। नक्कल पार्दैछ यसले चाहिँ। जाम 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 केटाकेटी हो। ए सरी, ए सरी, कति ठोकिन्छ है। सर त खैल्यौ कहाँ त। अहिले चाहिन्छ। अहिले यसरी स्टाइल पार्नु जिक्री भयो भने अहिले चाहिन्छ। यस्तो गर्नु। हामी यो बाटो सिधै जान्छौँ। यो लेस पार्कबाट यहाँ इन्ड हुन्छ। यहाँ माथि पनि गाउँ छ। यहाँ यहीँ मात्रै छ है घर, अनि त्यहाँबाट चाहिँ हिँड्न मिल्छ। अब हामी चाहिँ हिँड्यौँ। Let's go. Let's go. चप्पल लाएर आउनुहोस् गाइसहरू, यसरी त्यसरी यस्तो होइन। कोखे डाँडा जाने बाटो त्यो हो। अब हिँडेको अर्कोले हिँडाइदिएको।
अर्को समातेर हिँड्न छ नि त नि।
के बोका त हिँड्न नि हो, त्यो भेडा हिँड्ने। सहस्रधारा जाने बाटो यो, कोखे डाँडा जाने बाटो यो माथि। यस्तो बाटो हिँड्दैछौँ हामी चाहिँ अहिले। एकजना, दुईजना, तिन, चारजना आउँदैछौँ। थाकेर हाम्रो हालत खराब, अझै पनि उकालो छ। सिँढी आएकै छैन। अरू त झन् पछाडि नै छन्, हिँड्न नसकेर। थाकेछ थाकेछ, यो उकालो बाटो हिँड्दा हिँड्दा म थाकेँ, तर हिँड्न परेछ। पानी पनि आएछ, त्यही भएर कष्टलाई बेर्दिएको। ठ्याक्कै निस्लिम निस्लिम। सिटी पनि आइपुग्यो। हामी तल्लोबाट आएको भए यो बाटो आइन्थ्यो तल्लो गाउँको, अनि हामी चाहिँ अहिले यो बाटो आएछौँ। दुःख नि साह्रै दुःख भयो। ल केटी
ढाँट्यो भनेर मन दुख्दै थियो, ठ्याक्कै देखेको यहाँ आएर।
लु, म थाहा पाउन र आइराखेको बाटो।
म त त्यहीमै होला भनेको नि, अनि यहाँ रहेछ। अहिले ओह्रालो रहेछ।
अब चाहिँ हामी ऊ माथि गएर कुर्ने होला।
सिँढी हुँदै हुँदै माथि पहिरोको जरा, ए, पराको जरा पनि।
अब चाहिँ हामी सिँढीको यात्रा सुरु। थाक्यो। यो सिँढी अब कति कति लामो छ। यो सिँढी त आधी घन्टा भन्दा नि 1 घन्टा जति छ क्या है सिँढीको बाटो?
छैन, छैन।
छैन?
बा, 1 घन्टा आयो त बा। आधा गुल्टिँदै आयो।
पहिला पहिला चाहिँ यहाँ गोठहरू बस्थे।
अरे कहना क्या चाहते हो?
छिटै आउनेहरू, राति राति आउनेहरू यहाँ। अहिले त यहाँ होटेल नै खुल्ला।
गोठहरू बस्थे होइन, गोठमा बस्थे।
अन्त नि यो गोठमा बस्थे त नि। अहिले यहीँ छेउमा रिजोर्ट छ, सागर क्याम्पिङ एन्ड हाउस स्टे। सिँढीमा आएर हामी कुरेको, बल्ल आन्टीहरू आइसके। हेर त। पानी पनि पऱ्यो भाइ, ठुलै पऱ्यो।
सिँढीमा आएपछि पानी पर्छ कि के हो?
यो पैसा त कुन र?
मनिका त्यो क्याप्चर हो।
हाम्रो छाता फेरि कता छ त नि?
म त रेनकोट ओढ्ने भनेको, रेनकोट लिएर आएको छु।
तिम्रो छाता ए तिम्रो झोलामै छ।
तिम्रो छाता तिम्रो झोलामै छ। अब पानी आयो, सबैले छाता निकाल्ने रेनकोट निकाल्ने गर्दैछन्। हेर न, मैले त अघि नै निकालेको।
उल्टो भयो, उल्टो।
अब रेनकोट लगाउने हिँड्ने। हाम्रो हालत पनि।
12 त 12 बजे जाने।
1-2 बजीतिर फर्किन्छ होला क्या।
हामी त देखियो होइन?
देखिन्छ देखिन्छ।
उतातिर होइन, उता। दिल दिल होइन, दिल दिल होइन। यस्तो फुच्चे त हिँड्नु सक्यो।
हामीलाई टिका बनाइदेऊ नै।
ल ल। कोही फर्किँदैछन्, कोही हिँड्दैछन्। लाउरे सापले छातो ओढेर हिँड्नु भएछ।
इशान त के डन हुने डन।
कति ठुलो कुकुर छ नि।
हेर्न फर्की फर्की।
सिटी बजाउँदै हिँड्छ। छातो ओढेको मान्छेहरू र अबै सरी रेनकोट ओढेकोहरूको पारा। फाइनल्ली हामी सहस्रधारा आइपुग्न लागिसक्यौँ भन्ने नै हुन्छ। अब जम्मा 5 मिनटको बाटो छ। अहिले चाहिँ यहाँ ध्वजा झुन्डाउँदै हुनुहुन्छ।
आइपुग्यौँ, मन्दिरमा पुग्नु बाँकी छ।
तैँले हात लगाइनस् किन? त्यसो हामी हिँड्दै गरे हुन्छ आन्टी?
उता हिँडेर उता।
भन्दै गइदिएँ।
ए यसको झोला मैले बोकेर लिएर आएको थिएँ, यहाँ केही त छैन नि।
होइन, अब सिधा माथि हो। ए भेडेहरू, ए भेडे।
पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछु।
कस्तो लागिराखेछ? दामी हुन्। उषा त अझै पनि त्यही टोला।
के?
हँ? झन् यो वर्ष त पानी पऱ्यो के झौलाउनु। उषाको भूमिका के छ यहाँ?
हात चलाउने।
हामी चाहिँ सहस्रधारा आइपुग्यौँ। यो चाहिँ सहस्रधाराको मन्दिर। हामी चाहिँ जाने हो कि होइन? चिसो भइसक्यो। कति चिसो भयो होला यसलाई।
हामी चाहिँ खरे के भन्छ अरे मन्दिरको नाम? ए बरा हो। बराको लागि हामी चाहिँ तल्लो बाटो हिँडेको। अरू चाहिँ यताबाट उ गर्छन् के अरे। ए खरे भरा।
धारा भयो।
हजुर, अब चाहिँ हामी हिँड्दै माथि चाहिँ सहस्रधाराको हुँदैछ।
ल को को छ?
चारवटा ढुङ्गा। ए तिम्रै उमा यहाँबाट निकाल्ने।
ठुलो रेनकोट छ।
हामी चाहिँ सहस्रधाराबाट फर्क्यौँ। अब हामी चाहिँ तल गएर खाजा खान्छौँ, आगो ताप्छौँ। यस्तो चिसो भएछ, हामी त मरिनसक्यौँ। यहाँ बहिनी छ, अर्को बहिनी छ, रमा छ, दिदी छ, दिदी र भाइ, हामी 6-7 जना तल गएर खाजा खान्छौँ। जाडोले कामेछौँ। अरू त के भन्न छैन। अब सिधै म भिडियो नि बनाउँछु कि बनाउँदिनँ होला, अब त जाडोले काम्न लागेको। अब सिधै तल।
छैनौ नि, छुटे खाऊ भने भन है।
म त छुटे खाइनँ। यस्तो जाडो हो नि यो वर्षमा त लास्टै पानी पर्यो नि है। पहिला त थिएन, पहिला त टन टन घाम लाएर केही पनि नउडिआएको नि।
बाई बाई भन्दैन छिन, बाई बाई भन्दैन।
टाटा कति मजाले भन्छ क्या। आछु अब हामी सिधै तल गएर भेटौँ ल। अब चाहिँ हाम्रो तल चाहिँ हामी तल चाहिँ तल्लो बाटो जान्छ, तल्लो गाउँ।
दुईटा रोड।
तल्लो गाउँ हो, तल्लो गाउँ हो क्या लेसपारको।
हो त्यो भन्छ न के
हलेलेबाट जाने।
अनि यता चाहिँ हामी जाने हो क्या। हाम्रो सिँढी बल्ल सकियो। अब यस्तो हिलो लाले लिलिङ लाले लिलिङ
तान्दै थिएँ माथि यसो।
हामी अघि हामीले खाजा खायौँ, खाजा खाएर नि हाम्रो हालत। सबैको हातमा चटपट छ भाइ।
चटपट भन्नु लाग्यो कि म त त्यो बिर्सेछु र खाएको।
सबैको हातमा, जो माथिबाट झरेको सबैको हातमा चटपट मात्र छ। चटपटले कति मान्छे खाइछन्। मान्छेले चटपट होइन, चटपटले मान्छे खाइछन्।
चटपट खाएपछि हुन्छ छटपट अझै।
हिँड्ने ताकत आउँछ क्या हामीलाई। अब यस्तो बाटो हिँड्न परेछ।
सबै माथि आइन र।
होइन, तलको त कोही कोही त तलै बसेको थियो नि त।
होइन कि माथि आटो जाने
यो अर्को बाटो जान्छ भनेर कि पुरा लेफ्टमा जान्न भनेको।
यो तल्लो गाउँ
लेफ्ट हो के?
हो खुबा।
भनेको त नि के तल
तल्लो गाउँ जान्न कि अलि उमा जान्छ कि के हो?
यो लाङ्दी घुरुङ्गातिर जाने बाटो हो।
त्यो
ए जेसुकै होस्
त्यसैकै रोड खाटे।
हामी जाने होइन के अरे। मम्मीहरू आन्टी, ए आन्टीहरू कहाँ पुगे होला नि।
जान्छ बोलाउँछ म घर पुरा दिनु मन फेरि।
हो कसम।
हामीलाई त आलु चमकी खानु मन नलागिरहेको आज।
तल पुग्नु हामी।
हिँड्नु नसकेर हिँड्नु नसकेर
कुरेको नि।
यिनीहरू एक नम्बरको गफारी। अब चाहिँ बाटो यस्तै यस्तै छ सबै, त्यही भएर हामी चाहिँ अब सिधै ठुलो मम्मीकोमा गएपछि म भिडियो बनाउँछु होला, नत्र त यस्तोमा भिडियो बनाउँदै हिँड्दै गर अन्त चिप्लेर हैरान।
पाइन्छ होला त नि क्या? यहाँ त कन्टेन्ट पाइन्छ होला। भिडियो बनाउने हिँड्ने हिँड्ने किन तैँले आफ्नो कन्टेन्ट मान्छ? ओहो म्या
म त लड्ने त मेरो नाम छैन है। यिनीहरू लड्छन् होला, यिनीहरू लड्छन् होला, म त लड्दिनँ किनभने मैले चप्पल पनि त्यस्तै लाएको छु। म यस्तोमा ध्यान दिएर चल्छु। लु ओके बाई। बाटोमा चाहिँ राम्रो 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 भ्यू भन्दा नि अब सब कुहिरो छ क्या,
कस्तो भ्यू पनि नदेखेको है, कस्तो जङ्गल छ,
सब कुहिरो छ। यो कुहिरो नभएका यस्तो मजाको भ्यू हुन्थ्यो केटाकेटी हो,
कुहिरो राखिदियो तिनीहरूले। यो गर्यो भने यसमा पिरो नि छैन, केही छैन, ओन्ली नुन मात्र,
भिडियो नि राम्रो बन्थ्यो। अझ नुन मात्र, तिमीले त पिरो बनाइदिने हुन्थ्यौ नि।
ओन्ली नुन मात्र छैन।
ल हिँड हिँड।
यो खायो भने त्यो ऊ हुन्छ के अरे।
यसमा चाहिँ नुन छैन, यसमा चाहिँ चर्को छ, त्यही भएर हामी चाहिँ मिसाउन गइरहेको छौँ।
चट्टपारामा। ओइ के हो मेरो बोले कि के हो?
ए चटपट चटपट खाएपछि हिँड्छ चटपट। छ्या कति घिलान्थ्यो यसो होला, नाटक पाँदै बस्दै भने।
अब होला नि। यो खायो भने त पानी खाएको खायो।
ओके अब छटपटाउँदै हिँड्दै गर्ने त होला नि चटपट खाएर।
हेर्नु यो खुट्टा कामेको
गुल्टिने लक्षण,
थर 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 देखाउँछ।
गुल्टिने लक्षण हो नि त बहिनी।
हल्का हल्का त भयो।
तर भित्र त्यो साह्रै चिसो नपसेर रहेछ नि। चटपट खाएपछि हुन्छ हामी छटपट, अनि त्यसपछि भेटौँला झटपट। आची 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 हिलोमा ओके टल्कियो खुट्टा चाहिँ।
ढिलो ढिलो हिँडेर आन्टी सँगसँगै हिँडेको, पछि हे म अगाडि जान्छु यो केटीहरूसँग भनेको त दकुरिसकेको यिनीहरू त कहाँ हो कहाँ।
हामी सब अगाडि हुँदा त लास्टमा थिइस्।
त्यही त नि के त आन्टीसँग, म आन्टीको साथी भएको।
लु लु बाटो हर एकै स्टेप राम राम राम।
मोटर बाइक चलाउँदा कहाँ त कहाँ चलाम भने जसरी यहाँ खुट्टा कहाँ हालौँ।
कसम यस्तै भए यहाँ यो फुच्चे नोटला भनेर टेन्सन मलाई फेरि। म माथि भजारले त के हुन्छ र, फुच्चे भजारले लाने जुत्ताको माया नगरी नगरी
म मेरो पाइन्टको माया नगरी नगरी कसरी हिँडेको छु हेर्न यहाँ।
फुच्चे बुट लगाएर फेरि आउन मेरो छोरा।
नआइज यतातिर हालिउ छ, यतातिर आइज केटी हो। ए त्यसो त यतै साइडतिर हुँदो रहेछ,
ए भर्खर म उता गाडेर आएँ।
अझ यतातिर आइज अरे। ओ my God, आची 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 हिलो रोपे जस्तो भयो। ए खेत
खेत धान रोप्दा होला नि।
आची ची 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 आची झन् पानी कालो भयो भयो कालो खुट्टामा त। ल
मेरो मन जित्नलाई थोरै दुःख गरे है, दुःखकै फल हुन्छ।
मुसुक्क हाँसेको के इसान, इसान चाहिँ मुसुक्क हाँसेको।
I'm singing, she is dancing.
यस्तो बाटोमा त म त रेनकोट लगाएको छु, म गुल्टे पनि केही फरक छैन। यिनीहरू रेनकोट नलाएका भुन्डा भुन्डीहरू।
जाँदा त्यति भार परेको थिएन, आउँदा पर्यो। आउँदाखेरि जाँदाखेरि
किन भन्ने चक्करमा मेरो चप्पल यस्तो भयो। आया कहाँ यो चप्पल त लास्टै खोया चप्पल। त्यो त म उ गरेर चलिरहने। अब यो चप्पलले म कहाँ पुग्छु? भेट्टाएन नि। नाटकै हो क्या जेको नि। अघि चप्पलको नाटक पारेर र चप्पल साटेँ। हेर हौ मेरो चप्पल त्यहाँ छ। अनि नानी सुतेर हैरान छ त्यहाँ। फाइनल्ली रेस्पार गाउँ हामी आइपुग्यौँ। त्यत्रो हिँड्दा हिँड्दै यस्तो मजाको छ गाउँ। यहाँबाट अन्त ऊ परबाट राम्रो देखिन्थ्यो होला। ओहो, यिनीहरू त आइपुगेर पनि यताले चिया खाइसकेको, उताले।
ईशान आयो, ईशान आयो।
ओ, त्यहाँ पोल्दै रहेछन् उनीहरूले। ठुलेलाई सातो पनि बाँधिदिए, सातो पनि बाँधिसकेको नि।
पानी
पानी यहाँ छ। यो सब यहीँ पोल्ने गर्ने गरेर जाने हो बल्ल। ए, यस्तो मजाको भ्यू देखिन्छ। यता यता के हो यो? ला के हो यो? यो खालि कस्तो उ गरेको घरकै रहेछ र यस्तो हुन्छ है। मकै खाने कार्यक्रम छ ठुलेको घरमा।
सदा गइयो, फर्केर आइयो, आलु र मकै खाइयो, आफ्नै घरतिर जाने हो भन न।
अब घर जाने, खाना नखाई बस्ने।
उसले पकाइदिएर खाने होला।
मम्मी खाना पकाऊ भन्ने। हेर त ठुलेले यति धेरै चटनी बनाएको नि।
गन्ध सुन्दै मिठो त।
ए थेत, यता देखाउने त्यता जुत्ता रहेछ ठेल्ने। बाबा र ए अङ्कलहरूले चाहिँ उ गरेछन्, त्यहाँ पोल्दै बसेछन्।
ए चटनी हाल्छ मलाई, मिठो छ।
खै र अरू केटीहरू? यो मोबाइलको किरा त यहीँ छ। ए के हो ठुले?
अमिलो भइरह उपरि उपरि यस्तो भएछ।
बाबाले चाहिँ यहाँ यस्तो गर्दैछन्। हेर त प्यान्टको हालत। हामी चाहिँ खाजा खाने कार्यक्रम सकेर सब प्याक हुँदैछ हाम्रो। अब यत्रो मकै लिएर जाने हो घरमा। त्यहाँ पनि छ आलु र मकै। बाँध्ने त हुन्छ र।
होइन, अहिले आफै आउँछ, आफै हिँड्न नि।
यहाँ केटीहरूले भाँडा धोएको। यहाँ भाँडा धुने मान्छेहरू हो।
टाउको पोलेको हो।
मेरो
टाउको पोलेको कि पोलेको छैन नि?
टाउको त पोलेको छैन क्या।
अब हामी यहाँ सबै सकेर जाने हो ठुलेको घर।
छिटो यो मकैको दुइटै लिएर आइज छिटो।
टाउको त भित्रको हो।
ओहो ओहो, कसले ल्याउँछ?
पाण्ड्या जान्छ जाने
कसले ल्याउँछ?
ल्याउ बाबु, यता ल्याउ त छिटो। दिदी भित्र ढोका लाउँदा के के धोइ धोइन के तिमी।
मैले नि मेरो काम सकेरै बसेको।
त्यहाँ
है, दुइटाले देखाइदिने हो कि अल्छिनको ढेकहरूलाई।
हो, त्यत्रो काम गर्दा गर्दा गरेर लास्टमा अल्छिनको ढेका त यसलाई भन्नु पऱ्यो, यसलाई भन्नु त अन्त नि म भन्छु, म मन बुझाउँछु। के भनेको? दुइटै हो, दुइटै हो। भर्खरै मेरो काखमा सुती सुती अरूको नि।
अब सिधै हिँड्ने बेलामा भेटौँला। हामी चाहिँ हिँड्न लागेको अब ठुलेको घरबाट। बाबा उसे मुसे उसे सरिता खै अरू केटी हो यहाँ चाहिँ। हामी त केटी केटी छौँ के धेरै। के हो त्यस्तो?
गोजीमा दाम छैन।
पैसा दे क्या?
गोजीमा दाम छैन।
हँ?
उताट्टीको के गोजी फर्काएको छौ?
ए पैसा सकिएछ अरे। ए पैसा धेरै भएछ रे।
यो आलु र मकै त कहाँ राख्ने होला?
अब लेसपारलाई पनि टाटा बाई बाई। अब घरतिर लाग्यो हामी। ऊ हेर, तिनजनाको आउँदा कसरी आथे, जाँदा कसरी जान लाहन्। लेसपारकोहरूले त यिनीहरूलाई त बेहाल बनाएर फर्काइदिएछन्। अरूभन्दा नि आन्टीले त उलाछन् रेनकोट। तिनीहरू दुइटा त हिरो नि पल्टेर आएको थिए बिहान, अहिले त यस्तो भएर हिँडेछन्। म चाहिँ जस्तोको त्यस्तै छु। रेनकोट ओढेको फाइदा हो कि मैले चाहिँ रेनकोट ओढेको थिएँ, अरूले चाहिँ ओढेको थिएनन्। तिनीहरू चाहिँ कपडा उ भएर। हाम्रो आन्टीको त के भएछ र आन्टी, तिम्रो कपडा के भएको रे भनिदेऊ त।
नयाँ।
नयाँ।
मेरो त नयाँ बनाइदियो कपडा, त्यही भएर यस्तो नयाँ डिजाइनको लगाइदिएछन् कि। म त डिजाइनको कपडा लगाएको छु।
आन्टी लेसपारको मोडल आजको।
अटो बसेछ के तिनीहरू?
मकै आयो, मकै भन्नु न।
मकै आलु।